दर्शकवृन्द, कुनै समय बालकुमारीले भुन्टीलाई अथाह हेला गर्ने गर्थिन्, तर त्यही भुन्टीसँग बालकुमारी बसिरहेकी छिन्। आजसम्मका बालकुमारीको सबै कपडाहरू भुन्टीले नै धोइदिरहेकी छिन्। बालकुमारीको कपडा आफ्नै छोरी भूमिकाले समेत धोइदिरहेकी थिएनन्, तर अहिले त्यही बालकुमारी गहभरि आँसु झार्दै भन्छिन्, ए भुन्टी, मैले तिमीलाई कति धेरै गलत गरेको रहेछु, तर आज तिमीले मेरो सबै कपडाहरू समेत धोइदिएका छौ। यता भुन्टी भने हाँस्दै भन्छिन्, यही मुखले हो, यही बोलीले हो बिगार्ने, यही बोली बोल्न जान्यो भने कति राम्रो हुन्छ, मह जस्तो हुन्छ, त्यही बोली बोल्न जानेन भने कति नराम्रो हुन्छ, यही बोली हो सासु आमा दुःख पाउने भन्दै भुन्टीले बालकुमारीलाई सम्झाएकी हुन्छिन्। तर बालकुमारीले भने गहभरि आँसु झार्दै चुपचाप बसेकी हुन्छिन्। भुन्टीले खुवाएको खाना खाँदै एकोहोरो भएकी बालकुमारीले पुरानो दिनहरूमा भुन्टीलाई आफूले गरेको हेलालाई सम्झिँदै भुन्टीलाई दुई हात जोडेर माफी समेत मागेका छन्। दर्शकवृन्द, बालकुमारी अब सुध्रिसकेकी छिन्, तर भूमिका भने अब कहिले सुध्रिने होला त? यता टोक्ले र पूर्णिमाको सम्बन्धमा चिसोपन आइसकेको छ। दर्शकवृन्द, धेरै दिन भयो टोक्लेले आफ्नो श्रीमती पूर्णिमालाई फोन पनि नगरेको। यसरी बेपत्ता भएपछि पूर्णिमाको बाबाले फोन गरेर टोक्लेको आमा र बाबालाई अब पूर्णिमा र टोक्लेको सम्बन्ध रहेन, तपाईँहरू पनि अब पूर्णिमालाई बिर्सिदिनुहोस् र आफ्नो छोरालाई पनि बिर्सिन भनेर भनिदिनुहोस् भनेर भनेका छन्। दर्शकवृन्द, पूर्णिमा भने आफ्नो बाबालाई रोक्न खोजिरहेकी हुन्छिन्, तर पूर्णिमाको बाबाको जितको अगाडि पूर्णिमाको अलिकति पनि बोल्न सकिरहेकी हुँदिनन्। मनमा टोक्लेसँग अब टाढा होइन्छ कि भन्ने डर पनि पूर्णिमालाई छ। तर यतिका दिनसम्म टोक्लेले पूर्णिमालाई एकचोटि त फोन गर्नु पर्थ्यो। दर्शकवृन्द, टोक्ले र पूर्णिमाको सम्बन्ध अब के हुन्छ होला त? यी सब कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।